43 वर्षीय युवा नेता युवराज दुलाल शरदले बागमती प्रदेश सभाको दुई पटकको सफल कार्यकालपछि अब सङ्घीय संसदको यात्रा तय गरेका छन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को यो चुनावी परिणाम केवल एक व्यक्तिको जित मात्र होइन, बरु एउटा ब्रिगेड कमान्डरले विकास र समृद्धिको लडाईँमा हासिल गरेको रणनीतिक सफलता पनि हो। 2039 सालमा चौतारा साँगाचोक गढीको सानो सिरोबारीमा जन्मिएका दुलालले 2051 सालदेखि अखिल क्रान्तिकारीबाट सुरु गरेको आफ्नो राजनीतिक यात्राले आज मुलुकको सर्वोच्च नीति निर्माण गर्ने थलोसम्म पुर्याएका छन्। जनमुक्ति सेनाको कमान्डर हुँदा पहाडका कन्दाराहरूमा रचेको वीरताको इतिहासलाई उनले 2074 र 2079 को प्रदेशसभा निर्वाचनमा भारी मतका साथ अनुमोदन गराएर संसदीय राजनीतिमा समेत आफूलाई एक अपरिहार्य शक्तिको रूपमा स्थापित गरिसकेका छन्। यो निर्वाचनको सबैभन्दा रोचक र शक्तिशाली पक्ष भनेको युवराज दुलालले नेपाली काङ्ग्रेसका निकै लोकप्रिय र स्थापित नेता वंशलाल तामाङलाई पराजित गर्नु हो। 2079 को निर्वाचनमा यो क्षेत्र काङ्ग्रेसका मोहनबहादुर बस्नेतले जितेका थिए, तर यसपटक दुलालले काङ्ग्रेसको त्यो गढलाई भत्काइदिएका छन्। यसअघि दुई दुई पटक प्रदेशसभा सदस्य जितेर बागमती प्रदेशको सामाजिक विकास मन्त्री र भौतिक पूर्वाधार विकास मन्त्री जस्तो गरिमामै पद सम्हालिसकेका दुलालसँग अनुभवको ठूलो खानी छ। उनले मन्त्री हुँदा देखाएको कार्यसम्पादन, चाहे त्यो जनमुखी योजनाबद्ध विकास होस् वा सामाजिक न्याय र पूर्वाधार विस्तार, त्यसले नै आज उनलाई सङ्घीय संसदको ढोका खोलिदिएको हो। यसअघि बाचा गरेका सबै काम पुरा गरेको छु भन्ने उनको दृढता केवल चुनावी नारा मात्र होइन, बरु सिन्धुपाल्चोकको जनताले प्रत्यक्ष अनुभव गरेको यथार्थ हो। उनले ल्याएको समृद्ध सिन्धुपाल्चोकको आधार, स्वास्थ्य सेवा, घर दैलो र विकासको बाकस जस्ता नाराहरूले यो सङ्केत गर्छ कि अब सिन्धुपाल्चोकले केवल गफ गर्ने नेता होइन, काम गर्ने एउटा भिजनरी पाइलट पाएको छ। युवराज दुलालको सङ्घीय यात्राले सिन्धुपाल्चोकमा एउटा नयाँ खालको विकासको मोडल सुरु गर्ने अपेक्षा गरिएको छ। वैदेशिक रोजगारीले मात्र जीवनको एक विकल्प ठान्ने विरक्तिएको युवा पुस्ताको लागि उनले ल्याउन लागेको स्वरोजगार र उद्यमशीलताको विशेष कार्यक्रमले अब गाउँमै सम्भावनाको ढोका खोल्नेछ। स्थानीय स्रोत, सिप र सम्भावनाको उपयोग मार्फत रोजगारी सिर्जना गर्ने उनको योजनाले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 लाई नमुना विकास क्षेत्र बनाउने लक्ष्य राखिएको छ। शिक्षा, स्वास्थ्य र सडक जस्ता आधारभूत आवश्यकतालाई गुणस्तरीय र सुलभ बनाउने उनको प्रतिबद्धताले ती पुराना र भ्रष्ट शैलीका नेताहरूलाई चुनौती दिएको छ, जो चुनावमा मात्रै अनुहार देखाउँथे। दुलालले प्रदेश सरकारमा रहँदा भौतिक पूर्वाधार र सामाजिक क्षेत्रमा जुन कुशलतापूर्वक काम गरे, त्यसैको जगमा उभिएर अब उनले सङ्घीय बजेट र योजनाहरूलाई सिन्धुपाल्चोकका दुर्गम बस्तीहरूमा पुर्याउने सङ्कल्प गरेका छन्। अहिलेको राजनीतिक सङ्क्रमण कालमा युवराज दुलाल जस्ता युवा र जुझारू नेताको संसदमा उपस्थितिले राष्ट्रिय तहमा पनि विशेष अर्थ राख्छ। उनी केवल सिन्धुपाल्चोकका प्रतिनिधिको रूपमा मात्र होइन, बरु एउटा यस्तो नेतृत्वको रूपमा उदाएका छन् जसले युवाको स्वरोजगारदेखि सुदृढ स्वास्थ्य पूर्वाधारसम्मको स्पष्ट मार्ग र चित्र कोरेका छन्। श्रीमती पार्वती दुलाल, छोरा अनिसा र छोरी अनिस सहितको सुखी पारिवारिक जीवनसँगै जनताको ठुलो परिवारको सेवामा समर्पित उनले देखाएको त्यो तत्परताले सिन्धुपाल्चोकवासीमा नयाँ आशाको सञ्चार गरेको छ। एमाले काङ्ग्रेस र राप्रपाको उम्मेद्वारलाई पटक पटक पराजित गर्दै जनताको मन जित्न सफल दुलालको यो सङ्घीय यात्राले समृद्ध जिल्लावासी र विकसित सिन्धुपाल्चोकको सपनालाई साकार पार्ने निश्चित छ। अबको समय भनेको युवराज दुलालले संसदमा सिन्धुपाल्चोकको गर्जन सुनाउने र विकासको बाकस खोलेर जनताका अधुरा सपनालाई पूरा गर्ने समय हो। सुर्खेतकी वीरेन्द्रनगरमा 16 वर्षीय अबोध किशोरी इनिसा विकमाथि भएको यो विभत्स अमानवीय कार्यले केवल एउटा परिवारको मात्र होइन, सिङ्गो देशको मुटु छिया छिया पारेको छ। सुर्खेतको शहीदपार नजिकैको सामुदायिक वनमा बेहोस भेटिनु र अस्पताल पुर्याउँदा मृत घोषित हुनु यो केवल एउटा मृत्यु होइन, यो त हाम्रो राज्य व्यवस्था, सुरक्षा संयन्त्र र मानव सभ्यताकै सामूहिक हत्या हो। 16 वर्षको उमेर जुन बेला एउटा किशोरीले भविष्यका सुन्दर सपनाहरू बुन्नुपर्ने हो, त्यही बेला उनले नर पशुहरूको शिकार हुनुपर्ने र विभत्स ढङ्गले ज्यान गुमाउनु पर्ने यो अवस्थाले हाम्रो समाज कति खोक्रो र आपराधिक मानसिकताको दलदलमा फसेको छ भन्ने कुरालाई ऐना जत्तिकै प्रश्न पारिदिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले बलात्कारपछि मृत्यु भएको देखाउनु र आफन्तहरूले सामूहिक बलात्कारको आशंकामा उजुरी दिनुले नै घटना कति क्रूर र योजनाबद्ध थियो भन्ने सङ्केत गर्छ। यति बेला राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोगले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्न र पीडित परिवारलाई न्याय, सुरक्षा र क्षतिपूर्ति दिन सरकारसँग जुन कडा आग्रह गरेका छन्, यो स्वागतयोग्य भए पनि पर्याप्त भने छैन। आयोगले रौतहट पर्सादेखि सुर्खेतसम्म महिला र दलित किशोरीहरूमाथि भइरहेका श्रृङ्खलाबद्ध हिंसाका गम्भीर छानबिन गर्न माग गरेको छ। तर प्रश्न उठ्छ के केवल विज्ञप्तिले इनिसाले न्याय पाउँछिन्? के केवल उजुरीले ती अपराधीहरूको मनमा डर पैदा हुन्छ?
जबसम्म राज्यले यस्ता जघन्य अपराध गर्नेहरूलाई सार्वजनिक रूपमा यस्तो सजाय दिँदैन जसले गर्दा अर्को अपराधीले यस्तो कुकृत्य सोच्न पनि नसकोस्, तबसम्म इनिसा जस्ता सयौं छोरीहरूले असुरक्षित भइरहनु पर्नेछ। सुर्खेत प्रहरीले 4 जनालाई पक्राउ त गरेको छ, तर अबको चुनौती भनेको यो अनुसन्धानलाई कुनै पनि राजनीतिक शक्तिको दबाव वा प्रभावमा पर्न नदिनु हो। अक्सर यस्ता घटनाहरूमा अपराधीहरूलाई कुनै न कुनै शक्तिको आडमा जोगाउने खेल खेलिन्छ। इनिसा विक एउटा दलित समुदायकी छोरी हुनु र उनीमाथि यति क्रूर हिंसा हुनुले हाम्रो समाजमा अझै पनि जातीय र लैङ्गिक विभेदको कति गहिरो जरो गाडिएको छ भन्ने देखाउँछ। यो घटनाले मानव सभ्यतालाई नै चुनौती दिएको छ। यदि राज्यले यो घटनालाई गम्भीरतापूर्वक लिएर दोषीलाई हदैसम्मको कानुनी कारवाही गरेन भने यसले समाजमा अराजकता र असुरक्षाको झनै ठुलो डढेलो निम्त्याउने निश्चित छ। अहिलेको आवश्यकता भनेको अपराधीहरूलाई कानुनी कटघरामा उभ्याएर पीडित परिवारले महसुस हुने गरी न्याय दिनु हो। न्याय ढिलो हुनु भनेको न्याय नदिनु सरह हो। इनिसा विकको यो बलिदानले राज्यले एउटा अन्तिम चेतावनी दिएको छ कि छोरीहरूको सुरक्षाको ग्यारेन्टी गर कि त सभ्य समाज भन्न छोडिदिऊ। दलित र महिला आयोगको यो सक्रियता अब सडकदेखि सदनसम्म पुग्नुपर्छ र सरकारले यो विभत्स घटनाका अपराधीहरूलाई यस्तो सजाय दिनुपर्छ कि भविष्यमा कसैले पनि कुनै पनि छोरीमाथि आँखा उठाउने आँट नगरोस्। इनिसाका लागि न्याय भनेको केवल कागजी फैसला होइन, बरु अपराधीहरूको सर्वस्व सहितको जन्मकैद र पीडित परिवारको सम्मानजनक पुनर्स्थापना हो। धनकुटाको राजनीतिमा यति बेला एउटा ठुलो भुइँचालो गएको छ। नेकपा एमाले धनकुटाले साँगुरीगढी गाउँपालिकाको उपाध्यक्ष मुना राईलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि यहाँको राजनीतिक माहौल निकै तातिएको छ। आफ्नै पार्टीको उम्मेद्वारलाई हराउन अन्तर्घात गरेको र विपक्षीसँग साँठगाँठ गरेको गम्भीर आरोप लगाउँदै एमाले उनलाई पार्टीको ढोका सदाको लागि बन्द गरिदिएको हो। यो घटनाले के देखाउँछ भने अब एमाले भित्र अनुशासनको नाममा निर्मम अपरेसन सुरु भइसकेको छ र चुनावमा धोका दिनेहरूको लागि कुनै ठाउँ बाँकी छैन। साँगुरीगढी गाउँपालिकामा उपाध्यक्ष जस्तो गरिमामय पदमा बसेर पार्टीकै जरा काट्ने काम गरेको भन्दै एमाले जिल्ला कमिटिको विस्तारित बैठकले यो कडा निर्णय लिएको हो। जिल्ला अध्यक्ष शिव आङ्लाका अनुसार मुना राई लामो समयदेखि पार्टीको सम्पर्कमा थिएनन् र उनलाई पटक पटक स्पष्ट गर्न सोद्धा समेत कुनै वास्ता गरेकी थिएनन्। प्रतिनिधि सभा निर्वाचनको संवेदनशीलतालाई बुझ्नुको साटो उनले काङ्ग्रेसका उम्मेद्वारका लागि भोट मागेको भिडियो र अन्य प्रमाणहरू फेला परेपछि भीम राईको संयोजकत्वमा गठित छानबिन समितिले उनलाई निष्कासन गर्न सिफारिस गरेको थियो। आफ्नै घरको सदस्यले विपक्षीको झन्डा बोकेर हिँड्दा पार्टीले कति क्षति पुग्छ भन्ने कुरा धनकुटा एमाले अहिले राम्रोसँग बुझेको छ। धनकुटामा एमालेका हेभीवेट नेता राजेन्द्र कुमार राईले ह्याट्रिक गर्दै निर्वाचन जिते पनि साँगुरीगढी जस्तो पकड क्षेत्रमा आफ्नै जनप्रतिनिधिबाट भएको यो घातले एमाले गम्भीर आत्ममन्थन गर्न बाध्य बनाएको छ। 2079को स्थानीय तह निर्वाचनमा एमालेकै टिकटबाट उपाध्यक्ष जितेकी मुनाले पार्टीको नीति र सिद्धान्तलाई लत्याउँदै काङ्ग्रेसको उम्मेद्वार दिनेश राईलाई सहयोग गरेको कुरा अहिले छताचुल्ल भएको छ। एमाले स्रोतको अनुसार मुना राईले पार्टीको व्हिप उल्लङ्घन मात्र गरिनन्, बरु आफ्ना कार्यकर्ताहरूलाई समेत विपक्षीको पक्षमा लान दबाब दिएकी थिइन्। यो निष्कासन केवल एउटा कारवाही मात्र होइन, यो त धनकुटाका लागि, अन्तर्घातीहरूको लागि एउटा कडा चेतावनी हो। एमाले प्रचार विभाग प्रमुख रबिन कठेलको अनुसार पार्टीले अन्य थुप्रै नेता तथा कार्यकर्तामाथि पनि सूक्ष्म निगरानी गरिरहेको छ र छानबिन समितिको रिपोर्टको आधारमा अरू धेरैको टाउको काटिने निश्चित छ। पार्टीभित्र बसेर विपक्षीको एजेन्ट बन्नेहरूको लागि अब एमाले कुनै पनि हालतमा नछाड्ने सङ्केत दिएको छ। साँगुरीगढीकी उपाध्यक्ष मुना राईको यो बहिर्गमनले धनकुटा एमालेमा अब शुद्धिकरणको नयाँ अध्याय सुरु भएको छ, जसले आगामी दिनमा पार्टीको आन्तरिक ढाँचालाई कस्तो मोड दिने हो भन्ने कुरा हेर्न बाँकी छ।